जिल्ला स्तरीय एथलिट मिट 2020मा ज्याभलिन प्रतियोगितामा तेस्रो स्थान प्राप्त गरी कांस्य पदक प्राप्त गर्ने पुटुङ माध्यमिक विद्यालयकी प्रगति खनाललाई आज स्कुलले सम्मान जनाएको छ। प्रगति खनालकी आमालाई पनि विद्यालयले खदा अर्पण गरी सम्मान जनाइएको छ। विद्यालयका सहशिक्षिका नयनकला मोक्तानले खदा अर्पण गरी सम्मान जनाए भने गेम्स शिक्षक मन्दीप रिजालले उनलाई शुभेच्छा प्रकट गर्दै हिजोको खेलमा प्रगतिले राम्रो प्रदर्शन गरेर विद्यालयलाई गौरव तुल्याएको बताएका छन्।
मन्दीपज्यू, तपाईँ गेम्स टिचर हुनुहुन्छ है, र जुन पुटुङ माध्यमिक विद्यालयले डिस्ट्रिक्ट लेभलमा थर्ड पोजिसन सेक्योर गर्न सफल बन्यो है, र कुन प्रकारले विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
यसलाई चाहिँ म उसले मतलब पुटुङ हाई स्कुलमा मात्रै नभएर होइन, हाम्रो मिरिक सब डिभिजन रिप्रेजेन्ट गरेको थियो। त्यसमा चाहिँ हाम्रो ज्याभलिन इभेन्टमा चाहिँ थर्ड पोजिसन प्राप्त गरे। तर उसको थर्ड पोजिसनमा पनि उसको के थियो भन्दाखेरि उसको जुन चाहिँ फर्स्ट मतलब बेस्ट अफ थ्री हुन्थ्यो, बेस्ट अफ थ्रीमा चाहिँ उसको फर्स्टको चाहिँ पिन भएको थियो, दुईवटा चाहिँ उसको नो भएको कारणले गर्दा ऊ थर्ड भएको हो। तर उसको त्यो दुईवटा चान्समा चाहिँ उसको एउटै पनि राइट भएको भए उसको फर्स्ट पोजिसन थियो। यसमा हामी अलिकति दुःखित छौँ यसमा होइन, र पनि हाम्रो एउटा मिरिक सब डिभिजनमा एउटा हाम्रो स्कुलबाट एउटा थर्ड पोजिसन प्राप्त गर्यो। यसमा चाहिँ हामी स्कुल पक्षबाट चाहिँ गर्वित छौँ हामी।
त्यो फर्स्ट भएको के के?
थर्ड।
थर्ड।
तपाईँ हिजो है जुन डिस्ट्रिक्ट लेभलमा जेभलिङमा थर्ड हुनुभयो है, र स्पोर्ट्स अथवा गेम्सलाई कुन रूपमा हेरिरहनु भएको छ?
मैले के भन्नु, म एकदमै खुसी छु कि मैले स्कुललाई यतिसम्म दिन सकेको छु, अलिकति प्राउड फिल गराएको छु। म फुटबल खेल्छु, तर मैले यसपालि नयाँ इभेन्टमा भाग लिएको थिएँ, तर पनि डिस्ट्रिक्ट लेभलमा म थर्ड पोजिसनमा आएँ। यतिमा म खुसी छु। भोलि पर्सि भर्सक फिजिकल एजुकेसन गरौँ भनेर
सोचेको छु।
सोचेको छु।
तपाईँ है प्रगति खनालका आमा हुनुहुन्छ र उनले जुन सफलता हासिल गरे, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
मलाई एकदम राम्रो अनुभव भइरहेछ। मेरो छोरीको लागि म गर्व छु।
हजुर।
मेरो छोरीले यसरी जितेर आएकोमा म एकदम खुसी छु।